रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिकामा करिब 12,000 हेक्टर क्षेत्रफलमा खेतीयोग्य जमिन छ। यस नगरपालिकाको अधिकांश जनसंख्याको मुख्य पेशा नै कृषि हो। नगरपालिकामा परम्परागत अन्न बालीदेखि लिएर नगदे बालीसम्मको खेती हुने गरेको छ। नगरपालिकाको अधिकांश कृषि भूमिमा अहिले टमाटर फलेको छ। लटरम्म फलेको टमाटर हेर्दा जो कोही पनि लोभिन्छ। नगरपालिकाका कृषकहरूले नगदे बालीमा प्रमुख रूपमा तरकारी खेती गर्दै आएका छन्। नगरपालिकाले किसानहरूलाई सिंचाई, मलखाद, बिउ, उपकरण लगायतमा सहयोग गर्दै आएको छ, तर पर्याप्त भने छैन। नगरपालिकाले बजेट अभावका कारण कृषिमा उल्लेख्य रूपमा कार्य गर्न नसकिरहेको बताउँछ। पछिल्लो समय लुम्बिनी सांस्कृतिक नगरपालिकाका कृषकहरूलाई एउटा समस्याले एकदमै सताएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 9 खुदा बगरका किसान सुब्बा यादवको बारीमा अहिले पनि लटरम्म टमाटर फलेका छन्, तर ती टमाटरहरू बिक्री नभएपछि खेतमै सुकेर गल्न थालेका छन्। टमाटर टिप्ने बेला भयो, तर कृषकले मूल्य नै पाइरहेका छैनन्। प्रति किलोग्राम 3 रुपियाँको दरले बिक्री गर्न खोज्दा पनि अहिले टमाटर बजारमा पुग्न सकेको छैन। स्थानीय किसान यादव बारीमा टमाटर कुहिँदा दुःख लागेको बताए।
हामीहरूको धेरै सहज त्यो एउटा बजारको व्यवस्था गरिदिनु भए त्यो राम्रो हुन्थ्यो। अब बजारै नभएर त यहाँ कुहिराखेको छ सब्जीहरू।
यादव जस्तै पीडामा छन् 60 वर्षीय युसुफ मुसलमान। मुसलमान भन्छन्, 40 वर्ष अघिदेखि सक्रिय रूपमा कृषि गर्दै आएको छु, तर केही वर्ष यता हामीहरूले उत्पादन लागत पाउन छाडेका छौँ।
बैठकी वाला मांगे लगा था, बिकते नहीं, का किया जाए, बैठकी नहीं दे मिला। का कहा जाए, हमरे कहे तो का हुई, का करा जाए हमरे पचन। आप लोग बुद्धि लगाओ जाए, हमरे पचन का कह पाओ जाए। बाजार में ले जाओ जाए तो बिकते नहीं, बाजार में पूरे चली आओ जाए तो कितना ले जाओ जाए परा खेत में।
त्यस्तै कृषक राम अधीन यादवले उत्पादनले बजार नपाउँदा तयारी वस्तु नष्ट भइरहेको बताए। स्थानीय किसान यादवले उत्पादन गरेको वस्तु नियमित रूपमा समयमा र उचित मूल्यमा बिक्री नभएको बताए।
यहाँ सबभन्दा ठुलो समस्या कृषकले उत्पादन गरेको बजारको समस्या, सबभन्दा ठुलो समस्या चाहिँ यहाँ बजारको रहेको छ। उत्पादन गरेको चाहिँ वस्तु नियमित रूपमा समयमा र उचित मूल्यमा बिक्री हुँदैन, त्यो पाइँदै पाइँदैन, बजारै भेट्न चाहिँ एकदमै गाह्रो हुन्छ। सरकारले किसानहरूलाई त एक हिसाबले चाहिँ हेला गरेकै जस्तो महसुस भइरहेको छ।
किसानको समस्या बुझ्ने गरी गाउँको सिंहदरबारको रूपमा रहेको नगरपालिकाले समस्या समाधानका लागि प्रयास पनि गर्दै आएको छ, तर नगरपालिकाको प्रयास र सहयोग पर्याप्त हुन सकेको छैन। त्यसको मूल जड कृषि क्षेत्रमा न्यून बजेट व्यवस्थापन हो। बजेट अभावका कारण नगरपालिका एक्लैको प्रयासले किसानका समस्या सम्बोधन हुन सकेका छैनन्। उता नगरपालिकाका कृषि अधिकृत मणिराम पौडेलले भारतबाट आउने टमाटर लगायतका तरकारीका कारण नेपाली किसानहरूले बजार नपाएको बताए। पौडेलले तिनै तहको सरकारले यस्ता समस्या समाधानको लागि आफ्नो तहबाट प्रयास गर्नुपर्ने बताए।
र खास किसानलाई अब मोटिभेट गर्ने खालका कार्यक्रममा चाहिँ गर्नुपर्छ भन्ने हो। अब हामीले पुरानो विगतका जस्ता चाहिँ कार्यक्रम गरेर अब हुँदैन। किसानलाई जस्तो अब हामीले चाहिँ बिउ त पहिले किसानहरूले चाहिँ खेतीपाती अब त्यति चाहिँ साह्रो चाहिँ अब पुरानो परम्परागत हिसाबले गर्नुभएको थियो। अब हामीले चाहिँ यसलाई चाहिँ मोडर्नाइजेसन गर्नुपर्छ भन्ने हो। र यसमा हरेक कुरा चाहिँ आर्थिकसँग जोडिएको हुन्छ र कति कुरा चाहिँ हामी नगरपालिकाबाट पनि गर्न सक्छौँ भने कति कुराहरू राष्ट्रको पोलिसीमा भर पर्छ। जस्तो चाहिँ समयमा मलखादको अभाव हुन्छ, मलखाद र सिँचाइ जस्ता कुरा, अब त्यसपछि यो विद्युतीकरण जस्ता कुराहरू हुन्छ जसले चाहिँ हाम्रो चाहिँ लागतलाई चाहिँ कम गर्न सक्छ। उत्पादन लागत जबसम्म हामीले कम गर्न सक्दैनौँ तबसम्म किसानहरूले चाहिँ मुनाफा गर्न सक्नुहुन्न। यसले गर्दाखेरि सबै कृषिमा मात्रै निहित नभएर अरू बाह्य कुरामा पनि भर पर्दो रहेछ। यो नाका खुलाबाट चाहिँ इन्डियाबाट चाहिँ धेरै चाहिँ टमाटर आएर यहाँको चाहिँ किसानले मूल्य नपाएको हो कि भन्ने किसानहरूको खास गुनासो पनि छ।
नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत तारा गेवालीले माथिल्लो तहको सरकारसँग छलफल गरेर बजार व्यवस्थापनको लागि प्रयास गरिरहेको बताइन्। गेवालीले नजिकै रहेको भारतीय सीमा नाका र त्यहाँबाट नेपाल भित्रिने तरकारीहरूका कारण पनि किसानहरूले आफ्नो उत्पादनको मूल्य नपाइरहेको जानकारी दिइन्।
उत्पादन भएको छ तर त्यसले बजार पाएको छैन। साइकलमा जम्मा गरेर साइकलबाट डोर्याउँदै साइकल चलाउँदै त्यहाँका किसानहरूले मायादेवीका केही ठाउँ र भैरुवासम्म पनि पुर्याएको देखिन्छ। खासमा चाहिँ अलिकति एउटा समस्या म आउने बित्तिकै पनि विषयवस्तु उठान गरेको थिएँ। कोल्ड स्टोरको रूपमा चाहिँ हामीले किन नलैजाने भन्ने किसिमले विभिन्न किसिमको छलफल पनि भएको हो। तर कतिपय ठाउँमा कोल्ड स्टोर स्थापना गरेर पनि त्यो राम्रोसँग सञ्चालन हुन नसकेको भन्ने भइसकेपछि हामीले ठ्याक्कै आफ्नो बजेटमा राख्ने या सङ्घीय वा प्रदेश सरकारसँग माग्ने भन्ने विषयमा अलिकति त्यो दुविधाको विषय पनि छ। कोल्ड स्टोरहरू अन्यत्रको हामीले उदाहरण हेर्दा र अध्ययन गर्दाखेरि चाहिँ त्यति सफल नभएको भन्ने आधारले हामीले आफैले धेरै पहल गर्न सकेका छैनौँ र हामीले माथिल्लो तहको सरकारहरूसँग पनि सहकार्य गरेर बजार व्यवस्थापन कसरी गर्ने भन्ने चुनौतीपूर्ण छ। खासमा महत्त्वपूर्ण समस्या के हो, कुरा के हो भने हामी बोर्डर एरियाको नजिक छौँ, चाहे ककरवा बोर्डर भनौँ या सुनौली बोर्डर भनौँ। भारतीय कृषि उत्पादनहरू चाहिँ सस्तोमा आउने अथवा चाहिँ सहज किसिमले आउने, हाम्रो बजार, हाम्रो चाहिँ उत्पादनले बजारमा पाउने एउटा समस्या छ। त्यसको समाधान लुम्बिनी एउटा सांस्कृतिक नगरपालिका आफैले एक्लैले गर्न सक्दैन। त्यसका लागि सङ्घीय सरकारले सकेसम्म चाहिँ बाहिरबाट आयात हुने चाहिँ तरकारी जन्य चिजहरूमा, कृषि उत्पादनहरूमा अलिकति चाहिँ टाइट गर्ने, त्यस्तै अब त्यसको चाहिँ क्वालिटी टेस्ट गर्ने लगायतका कुराहरू गऱ्यो भने हामीले आफ्नै उत्पादनको राम्रो बजार चाहिँ पाउन सक्छौँ भन्ने लाग्छ।
अहिले पनि भैरहवा, बुटोल लगायतका बजारहरूमा टमाटर किलोको 30 देखि 40 रुपियाँसम्म तिरेर उपभोक्ताले खरिद गरिरहेका छन्। तर लुम्बिनी सांस्कृतिक नगरपालिकामा भने 5 रुपियाँ प्रति किलोग्राम बिक्री गर्न खोज्दा पनि कृषकहरूले उत्पादन गरेको टमाटर बिक्री हुँदैन। यस आर्थिक वर्ष 2081-82 मा मात्र बेलैया भन्सार नाका हुँदै 12,44,28,000 मूल्य बराबरको 48,93,053 किलोग्राम टमाटर नेपाल भित्रिएको देखिन्छ र रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिकामा भने खेतमा टमाटर बोटमै कुहिएर गल्न बाध्य छन्। नेपालमा भित्रिने तरकारी अन्य पदार्थहरू बिना विषादी परीक्षण भित्रिँदा त्यसले मानवीय स्वास्थ्यलाई समेत असर परिरहेको छ। यसले एकातिर मानवीय स्वास्थ्यमा खतरा सिर्जना गरिरहेको छ भने अर्कोतिर स्थानीय किसानलाई पनि समस्या पारिरहेको छ। स्थानीय किसानको संरक्षणको लागि सीमावर्ती क्षेत्रमा तरकारीजन्य पदार्थको आयातमा कडाई र स्थानीय किसानलाई प्रोत्साहन दिने गरी स्थानीय सरकारले विविध कार्यक्रम गर्नु जरुरी रहेको छ।